उहाँको नाउँ सृजना राणा हो र उहाँ तिलोत्तमा रूपन्देहीबाट हुनुहुन्छ र उहाँ गवाई दिनुहुन्छ। उहाँलाई 2059 सालदेखि 21 वर्ष अगाडि उहाँलाई टाउकोमा दुखाइ हुने र उहाँले आँखा कम देख्ने समस्या उहाँलाई सुरु भयो, जसको कारण उहाँलाई निकै गाह्रो हुन थाल्यो। उहाँले टाउको दुखाइको कारण उहाँलाई टाउको चलाउन, उहाँलाई केही कुरा सोच्न निकै गाह्रो हुन्थ्यो। आँखा कम देख्ने भएको कारण उहाँले टाढाको कुराहरू राम्ररी देख्न सक्नुहुँदैन थियो र जसको कारण उहाँ चेकअपको निम्ति, उहाँ ट्रिटमेन्टको निम्ति आँखा हस्पिटलमा जानुभयो, आई हस्पिटलमा उहाँ जानुभयो र जब उहाँले आँखा अस्पतालमा गएर चेकअप गराउनुभयो, चेकअपको समयमा डक्टरहरूले उहाँलाई उहाँको आँखा कमजोर भएको कारण यो समस्या भएको छ र अब तपाईँले चस्मा प्रयोग गर्नुपर्छ भनेर उहाँलाई चस्मा दिनुभयो र उहाँले चस्मा प्रयोग गर्न थाल्नुभयो र डक्टरले भन्नुभएको थियो कि हजुरले अब चस्मा प्रयोग गर्न थाल्नुहोस् र 6 महिनापछि डक्टरहरूले उहाँलाई फेरि चेकअपको निम्ति अथवा फलोअपको निम्ति बोलाउनु भएको थियो र त्यसपछि 6 महिनासम्म तपाईँले चस्मा प्रयोग गर्नुहोस् र त्यस समयसम्म तपाईँको समस्या निको पनि हुनसक्छ भनेर भन्नुभएको थियो र उहाँले 6 महिनासम्म लगातार उहाँले चस्मा प्रयोग गर्नुभयो। उहाँलाई 6 महिनासम्म चस्मा प्रयोग गर्दाखेरि पनि उहाँलाई टाउको दुखी नै रहने, आँखा कमजोर भइ नै राख्ने समस्या भइ नै राखेको थियो र त्यसपछि जब उहाँ फलोअपमा जानुभयो, डक्टरहरूले उहाँलाई फेरि उहाँको समस्याको निम्ति जब चेकअप गर्नुभयो, उहाँको ट्रिटमेन्ट फेरि हुन थाल्यो। गवाईमा उहाँले लेखाउनुहुन्छ कि त्यस समयमा उहाँको समस्यामा केही पनि सुधार आएको थिएन र फेरि उहाँले चस्मा प्रयोग गर्न थाल्नुभयो र डक्टरले उहाँलाई चस्मा प्रयोग गरिराख्न भन्नुभयो र उहाँले त्यसपछि लगातार चस्मा प्रयोग गरिराख्नुभयो र 10 देखि 12 वर्षसम्म उहाँले चस्मा लगाइराख्नुभयो र उहाँ रेगुलर जब जब डक्टरले चेकअपको निम्ति बोलाउनुहुन्थ्यो उहाँ चेकअपमा जाने गर्नुहुन्थ्यो। केही समय उहाँको समस्या कम हुन्थ्यो तर फेरि समस्या रिपिट हुन्थ्यो। डक्टरहरूले भनेको सबै कुरालाई उहाँले मान्दै हुनुहुन्थ्यो। उहाँको ट्रिटमेन्ट लगातार चलिरहेको थियो, आई हस्पिटलहरूमा उहाँको ट्रिटमेन्ट चलिरहेको थियो, तर पनि उहाँको अवस्थामा कुनै पनि सुधार आएको थिएन। केही समय ट्रिटमेन्टले फरक पर्थ्यो तर फेरि समस्या रिपिट हुने गर्दथ्यो, जसको कारण उहाँ निकै चिन्तित हुनुहुन्थ्यो र लगभग 11 देखि 12 वर्षसम्म उहाँले चस्मा प्रयोग गरिसक्दाखेरि पनि उहाँको अवस्थामा कुनै पनि सुधार आइराखेको थिएन, उहाँ निको हुनुभएको थिएन। उहाँको टाउको दुखाइ समय समयमा असहनीय हुन्थ्यो, उहाँलाई निकै गाह्रो हुन्थ्यो। त्यस समयको समस्या कारण र आँखाको समस्या कारण उहाँले राम्ररी हेर्न पनि सक्नुहुँदैन थियो र यो समस्या जब लामो समयसम्म भइरहेको थियो, डक्टरले अब जीवनभरि नै हजुरले चस्मा लगाउनु पर्नेछ भनेर पनि भनिसक्नु भएको थियो, जसको कारण उहाँ निकै चिन्तित हुनुहुन्थ्यो। कारण उहाँले चस्मा प्रयोग गर्न चाहनुहुँदैन थियो, उहाँको टाउकोमा भएको दुखाइ उहाँले निको भएको चाहनुहुन्थ्यो। र त्यसै समयमा जब उहाँको आँखाको समस्या लगातार चलिरहेको थियो, 2065 सालदेखि उहाँलाई उहाँको हात र खुट्टा दुख्ने र सुन्निने समस्या हुन थाल्यो 2065देखि। र जब उहाँलाई यो समस्या सुरु भयो, उहाँलाई हिँडडुल गर्न निकै अप्ठ्यारो हुन थाल्यो। उहाँलाई हिँडडुल गर्न पनि उहाँ नसक्ने हुनु भइसकेपछि उहाँ चेकअपमा जानुभयो र त्यस समस्याको निम्ति जब उहाँ हस्पिटलमा गएर उहाँले चेकअप गराउनुभयो, डक्टरहरूले उहाँलाई उहाँको शरीरमा युरिक एसिड भएको छ, जसको कारण उहाँलाई यो दुखाइ भएको छ भनेर डक्टरहरूले केही मेडिसिनहरू, केही औषधिहरू दिनुभयो र त्यसपछि उहाँको ट्रिटमेन्ट सुरु भएर डक्टरले भन्नुभएको थियो कि यो मेडिसिनहरू तपाईँले जीवनभरि नै खानुपर्ने हुन्छ, हजुरहरूको यो समस्या जीवनभरि नै रहनेछ। हजुरले जब डाइट कन्ट्रोल गर्नुहुनेछ अथवा खाना हजुरले व्यवस्थित रूपमा खानुहुनेछ, खानालाई मेन्टेन गरेर खानुहुनेछ र औषधि रेगुलर खाएपछि मात्र हजुरको समस्या केही कम हुनेछ र हजुरलाई सजिलो हुनेछ भनेर भन्नुभएको थियो। तर जब उहाँले रेगुलर मेडिसिन खानुभयो तर पनि उहाँलाई कुनै पनि फरक परेको थिएन, उहाँको समस्या निरन्तर लगातार भइरहेको थियो, जसको कारण उहाँ निकै चिन्तित हुनुहुन्थ्यो। र त्यस समयमा जब उहाँलाई रेगुलर यो समस्या युरिक एसिडको समस्या र आँखाको समस्या भइरहेको थियो र युरिक एसिडको समस्या झन् बढ्दै थियो र उहाँलाई यहाँसम्म हुन्थ्यो कि उहाँलाई युरिक एसिड बढेको कारण उहाँको शरीरमा, उहाँको अनुहारमा, उहाँको शरीरमा, हातहरूमा, खुट्टाहरूमा पुरै शरीर स्वेलिङ हुने पनि हुँदथ्यो र उहाँ त्यसको निम्ति चेकअपमा जानुहुन्थ्यो। डक्टर कहाँ गएर जब चेकअप गराउनुहुन्थ्यो उहाँको सबै रिपोर्टहरू डक्टरले हेर्नुहुन्थ्यो, उहाँहरू झन् बढी चिन्तित हुने गर्नुहुन्थ्यो र यी समस्याहरू कारण उहाँ निकै चिन्तित हुनुहुन्थ्यो। र त्यस समयमा जब उहाँलाई 10 देखि 12 वर्षसम्म आँखाको समस्या र लगभग 7 वर्षसम्म उहाँलाई युरिक एसिडको समस्या भयो, जसको कारण उहाँको अवस्था निकै गाह्रो भएको थियो। त्यस समयमा 2072 सालमा उहाँले Emmanuel Church of Signs and वन्डर्सको बारेमा, यस इमानुएल मिनिस्ट्री नेपालको बारेमा थाहा पाउनुभयो। उहाँ यस चर्चमा आउन थाल्नुभयो र जब जब परमेश्वरको जनले, परमेश्वरको दासले रोगी बिमारीहरूको निम्ति प्रार्थना गर्नुहुन्थ्यो, उहाँले त्यस प्रार्थनालाई विश्वासको साथमा स्वीकार गर्नुहुन्थ्यो आफ्नो जीवनमा, आफ्नो चङ्गाइको निम्ति, आफ्नो छुटकाराको निम्ति। र उहाँ गवाई दिनुहुन्छ, जसै उहाँले ती प्रार्थनालाई स्वीकार गर्नुभयो, एक दिन जब उहाँ शनिबारको सेवामा परमेश्वर घरमा आउनुभएको थियो, परमेश्वरको दासले, परमेश्वरको जनले विशेष आँखाका बिमारीहरूको निम्ति प्रार्थना गर्नुभएको थियो। उहाँले त्यस प्रार्थनालाई ग्रहण गर्नुभयो आफ्नो हातहरू आफ्नो आँखामा राखेर र जसै त्यस दिन उहाँले त्यस प्रार्थनालाई ग्रहण गर्नुभयो, परमेश्वरको सामर्थ्यले, परमेश्वरको आत्माले उहाँलाई त्यस प्रार्थनाको समयमा छुनुभयो र त्यस आँखाको समस्याबाट, जुन समस्याको कारण उहाँले चस्मा लाउनु पर्ने हुन्थ्यो, उहाँको टाउकोमा असहनीय रूपमा दुखाइ हुन्थ्यो, उहाँले टाढाको थोकहरू राम्ररी देख्न सक्नुहुँदैन थियो, त्यस समस्याबाट उहाँले पूर्ण रूपमा चङ्गाइ पाउनुभयो। र त्यसपछि उहाँले जब परमेश्वरको जनले गर्नुभएको प्रार्थनालाई स्वीकार गर्नुहुन्थ्यो, उहाँले युरिक एसिडको समस्याबाट पनि पूर्ण रूपमा चङ्गाइ पाउनुभयो र उहाँले गवाई दिनुहुन्छ, जब परमेश्वर घरमा उहाँ जोडिनुभयो, केही समयमै, केही महिनामै उहाँले ती सबै समस्याहरूबाट जुन उहाँको जीवनमा थियो पूर्ण रूपमा चङ्गाइ पाउनुभयो र त्यसपछि अहिले उहाँ पूर्ण रूपमा निको हुनुभएको छ। उहाँलाई जुन डाक्टरले जीवनभरि नै चस्मा प्रयोग गर्नुपर्छ भन्नुभएको थियो, त्यो चस्मा अहिले उहाँले प्रयोग गर्नुहुन्न। उहाँ बिना चस्मा नर्मली हेर्न सक्नुहुन्छ। उहाँलाई कुनै पनि टाउकोमा दुखाइको समस्या छैन। उहाँ पूर्ण रूपमा निको हुनुभएको। जुन युरिक एसिडको समस्या उहाँलाई थियो, जसको कारण डाक्टरले उहाँलाई जीवनभरि औषधि खानुपर्नेछ, हजुरको यो समस्या निको हुँदैन, हजुरले खाना कन्ट्रोल गरेमा केही मात्रामा हजुरको समस्या कम हुनेछ र हजुरलाई सजिलो मात्र हुनेछ भन्नुभएको थियो। उहाँले औषधि पनि खान छोड्नु भएको छ। उहाँलाई कुनै पनि समस्या छैन। हामी अद्भुत चङ्गाइको गवाहीको निम्ति हामी सबजन जोरदार तालीको साथमा धन्यवाद दिनेछौँ हाम्रो महान परमेश्वरलाई। र अहिले 8 वर्ष भएको छ, उहाँको आँखाको समस्या पूर्ण रूपमा निको भएको छ। उहाँले चस्मा प्रयोग नगरेको 8 वर्ष भइसकेको छ। उहाँलाई हेर्नमा कुनै पनि असजिलो हुँदैन, कुनै पनि समस्या हुँदैन। 8 वर्ष भइसकेको छ, कुनै पनि टाउको दुखाइ छैन। 8 वर्ष भइसकेको छ। उहाँको युरिक एसिडको समस्या पूर्ण रूपमा निको भएको छ। उहाँको हातखुट्टामा भएको दुखाइ, उहाँको शरीर सुनिने, स्वेलिङ हुने समस्याबाट उहाँले पूर्ण रूपमा चङ्गाइ पाउनुभएको छ। हामी अद्भुत चङ्गाइको गवाहीको निम्ति सबजना आफ्ना स्थानहरूमा खडा हुँदै, आफ्ना स्थानहरूमा उभिँदै, आफ्ना हातहरूलाई उच्च उचाल्दै धन्यवाद येशू भन्दै परमेश्वरलाई धन्यवाद दिनेछौँ। किनभने हामी जान्दछौँ, जति ठुलो हाम्रो प्रशंसा त्यति ठुलो हाम्रो गवाही, जति उच्च हाम्रो प्रशंसा त्यति उच्च हाम्रो गवाही। हामी आफ्नो हातहरूलाई उचाल्दै thank you Jesus, धन्यवाद येशू भन्दै।